हेलो नमस्ते साथीहरू, आज तपाईलाई मेरो यो एभ्रिडे भ्लग च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि म तपाईहरूलाई केही विशेष थोरै थोरै जानकारीहरू लिएर आएको छु, किनभने हरेक चिज जान्न जरुरी हुन्छ। नपत्याउने खोलोले बगाउँछ भने जस्तै कहीँ न कहीँ मैले भनेका कुराहरू पनि सायद तपाईहरूलाई मनमा लाग्ला अनि यो कुरालाई सोच्नुहुन्छ कि तपाईहरूले साँच्चै यो यस्तो यो एभ्रिडे भ्लग च्यानलमा मैले हेरेको थिएँ एकजना साथीको, अनि उसको कुराहरू चाहिँ यसले यस्तो यस्तो भनिरहेको थियो भन्ने कुराहरू चाहिँ तपाईँले पक्कै पनि मनमा गुन्न सक्नुहुनेछ, ताकि यो यस सृष्टिमै भइपरि आउने कुराहरू हुन्, तपाईँको जीवनमा अनि अर्थात् छरछिमेकमा हुने कुरा हुन्। साथीहरू, इभन केही कुराहरूसँग केही न केही जोडिएकै हुन्छ, जस्तै हर चिजसँग दिनको रात दिनसँग रात जोडिए जस्तै, अनि ढुङ्गासँग माटो, अनि राम्रोसँग नराम्रो, अनि विविध कुराहरू जोडिए जस्तै यो पृथ्वीको सृष्टिकाल हुनुभन्दा पहिलादेखि नै भएको हुनुपर्छ सायद, किनभने यो सृष्टिमा नै तपाईँ हाम्रो वरपर भइरहेका घटनाक्रमहरूलाई पनि हेर्दाखेरि तपाईँ हामीले पक्कै पनि मनमा केही न केही अनुभव र केही कुराको जानकारी त पक्कै पनि मिल्छ होला भन्ने जस्तो लाग्छ मलाई। यो हर चिजसँग त्यसको विपरीतार्थ अवश्य जोडिएको हुन्छ, जस्तै घामको छाया हुन्छ, प्रकाशको अगाडि छाया, जस्तै अब त्यो प्रकाश भयो, प्रकाश उसको साथमा हुने एउटा छाया, जस्तै मान्छेको मनमा पनि कसैको राम्रो विचार हुन्छ, कसैको नराम्रो। अनि अर्थात् झ्याट्टै हेर्दा हाम्रो बाहिरी आँखाले हेर्दा पनि कोही केटाहरू यस्तो ह्यान्डसम हुन्छ, कोही चाहिँ यस्तो झुत्रे पनि हुन्छ, त्यस्तै केटीहरू पनि त्यस्तै कोही ब्युटिफुल हुन्छ नि त, कोही एकदम क्या हेर्दा पनि नहेरौँ नहेरौँ जस्तो लाग्ने खालका त्यस्ता हुन्छन्। जस्तै अब यो वरपरको वातावरणलाई पनि हेरौँ न, जस्तै अब यो कोही हरियो हुन्छ कतिखेर, जस्तै यो बर्सातको समयमा एकदम हरियो हुन्छ कि पलाएर पालुवाहरू जताततै पालुवाहरू पलाएर हरियो हुन्छ। अनि तपाईँको जस्तै यो पतझर यो फागुन चैततिर लाग्न थाल्यो भने सबै पात झरेर त्यो वन नै कस्तो हुन्छ कि त्यो डढेलो लागेर सबै उजाड उजाड भयो जस्तो, त्यो जङ्गल नै खाडी जस्तो देखिन्छ क्या पुरा। अनि अब धरतीहरूमा हुने हरेक मौसमहरूमा हुने परिवर्तनसँगै हाम्रो वरिपरिका परिकल्पहरू पनि त्यस्तै हुन्छ। र आज म तपाईँलाई पक्कै पनि यही कुराको जानकारी गर्न गइरहेको छु, किनभनेपछि हामीले मृत्यु भइसकेपछि मान्छेको विभिन्न कार्यक्रमहरू गरिन्छ अनि मृत्यु भोज पनि लाइन्छ। अनि त्यो मृत्यु भोज खान कतिको उपयुक्त छ त भन्ने कुरा आज मैले यसो युट्युबहरूमा सर्च गरी हेर्दा चाहिँ त्यो जानकारी पाएँ र स्वयं म नै आज मृत्यु भोजमा पनि गएर आज यो भिडियोहरू बनाएर जस्तै अब तपाईँको सामुन्नेमा ल्याउने प्रयास गरिरहेको छु। अब अवश्य पनि तपाईँलाई मैले यो हुन्छ हुन्न भन्ने कुराको ज्ञान दिइराख्नु नपर्ला। कतिपय अब ज्योतिषहरू हुनुहुन्छ अनि यस्ता ज्ञानहरू गर्ने दिनेवाला हुनुहुन्छ, अब उहाँहरूलाई थाहा होला। र इभन कतिपय ज्योतिषहरूले पनि तपाईँहरूलाई भनी पनि सक्नुभयो होला, तर म चाहिँ ज्योतिष होइन है साथीहरू। आज मैले यो मेरो भ्लग मात्रै बनाउनु खोजेको हो र तपाईँको सामुन्नेमा कतिपयले कोही यो कुरा नबुझे पनि हुनसक्छ र त्यो नबुझेको खण्डमा अलिकति मेरो युट्युब एभ्रिडे भ्लगबाट केही जानकारी दिउँ कि भन्ने किसिमको मात्रै हो यो। र यो मृत्यु भोज खान कतिको उपयुक्त छ त भन्ने कुरालाई मनन गरेर यसो हेर्दाखेरि होइन, यो मृत्यु भोज चाहिँ खाने हुने छ कि छैन भन्ने कुरा चाहिँ यो परापूर्वकालदेखि नै यो महाभारत भयो, यो हिन्दू धर्महरूको यो सबै कुराहरूमा लेखिएको हुनसक्छ सायद। अब यो पक्कै पनि हिन्दू धर्ममा विभिन्न भागहरू छन्। अब जस्तै एउटा ठुलो पुस्तक छ वेद, पुराण, गीता होइन, तिनीहरूमा विभिन्न भाग छन्। जस्तै त्यही भागमध्येमा एउटा रामायणभित्रको, रामायणभन्दा महाभारतभित्रको कुरा चाहिँ उल्लेख गरिएको छ सरी। अनि अब त्यो महाभारतभित्रमा पनि अब यस्तो कुरा उल्लेख गरिएको छ कि जस्तै अब हुन्छ नि त, अब मृत्यु भोज खान उपयुक्त छ कि छैन भन्ने कुरालाई विश्लेषण गर्दै गर्दै हेर्दा अनि खोजी खोजी हेर्दाखेरि चाहिँ अब त्यो महाभारतमा लेखेका कुराहरूलाई पनि अब हामीले मनन गर्न सक्नुपर्छ होइन। अब जानकारी भनेको अब त्यस्तै त्यस्तैबाट हो त अनि हामीले बटुल्नु पर्ने होइन, जस्तै हामीलाई ज्ञान प्राप्त हुने भनेको तिनीहरूबाटै हो। जस्तै अब त्यो पाठलाई हेर्ने हो भने पनि जस्तै अब त्यसमा एउटा कौरव र पाण्डवहरूको युद्ध हुन्छ। अब जस्तै कौरव र पाण्डवको युद्ध मध्येमा अब त्यसको ठुलो नायक भनेको दुर्योधन होइन, अनि कौरवको नायक भनेको जस्तै अब पाण्डवहरूको नायक भनेको अब युधिष्ठिर थिए, किनभने उनी ज्ञानले अथाह भरिपूर्ण थिए र सबै कुराहरू के गर्नुपर्छ भन्ने कुरा चाहिँ युधिष्ठिरलाई पुरा थाहा थियो। तर दुर्योधन भन्ने एकदम मूर्ख थियो क्या। अनि अब युद्ध सुरु हुन लाग्यो। युद्ध सुरु भइसकेपछि अब होइन, अब युद्ध गर्नु हुँदैन भनेर अब एउटा युद्ध रोक्नुपर्छ, यो युद्धले भाइ भाइमा विनाश हुन्छ, कुल वंशको विनाश हुन्छ, किनभने यो कुल वंशको विनाश हुनु नै एउटा अधर्म हो, यो अधर्ममा कहिले पनि लाग्नुहुन्न भन्ने किसिमले अब श्री कृष्णजी चाहिँ पाण्डवहरूको दूत बनेर वा सन्देश पुर्याउन गएका थिए होइन। अब सन्देश पुर्याउँदाखेरि अब दुर्योधनले चाहिँ के भनेछ भनेपछि होइन, हामीले त युद्ध गर्नै पर्छ, किन भनेपछि यो हाम्रो चाहिँ अब एउटा वचनको सवाल छ, हामीले चाहिँ गर्नै पर्छ युद्ध, युद्ध नगरिकन हाम्रो चाहिँ केही पनि हुँदैन, जित हासिल कसरी हुन्छ र हामीले त्यत्तिकै राज्य सत्ता पनि दिन सक्दैनौँ भन्ने कुराहरू अब हुन्छ। योमा चाहिँ हामीले एउटा फैसला नगरी युद्ध हुँदैन, युद्ध नगरी फैसला हुँदैन, अब फैसलाको लागि पनि युद्ध गर्नुपर्छ भनेपछि श्रीकृष्ण भगवान चाहिँ एकदम दिल दुखाएर अब सबैको विनाश हुने भयो, मान्छेदेखि लिएर अब महाशक्तिशाली योद्धाहरूदेखि लिएर जस्तै अब साना कीट पतङ्ग किराहरूको अनि पृथ्वीको पनि लगभग सत्यानाश हुने भयो अब जमिन भनेर श्रीकृष्णले मन दुखाएर आए। मन दुखाएर आउने बेलामा दुर्योधनले सोध्यो, ल दूत अब चाहिँ आउन आइहाल्यो, अब भोज गरेर जाउँ न त, तिमी जानु त पर्ने हो, अब आइसकेपछि रित्तै किन फर्किने, एउटा भोज खाएर जाऊ भन्ने यस्तै अब कुरा अब दुर्योधनले गरिसकेपछि अब श्रीकृष्ण भगवान्ले चित्त दुखाएका थिए, दिल दुखाएका थिए र उनले तुरुन्तै जवाब के दिए भने यो भोज भनेको दिनेको मन खुसी छैन र खानेको मन खुसी छैन भने यो भोज खानुको अर्थ हुँदैन, किन भनेपछि दिनेले पनि खुसी मनले दियोस् र खानेले पनि खुसी मनले खाओस् र मात्रै भोजको अर्थ हुन्छ। त्यस र उनी फर्केका थिए। र यो एउटा यो शब्दले पनि के बुझिन्छ भने साथीहरू, मृत्यु भोज, भोलिको सङ्ग्राम छ, आज मृत्यु भोज गरेर भोलि त मृत्यु भोज सुरु हुन्छ, आज खाएको भोज त भोलिको मृत्युमा नै तोकिन्छ, नाम मृत्युको नामाङ्कन नै तोकिन्छ आजको भोजमा भनेपछि त्यस्ता भोज खाएर हामीले अधर्म पाप गर्नु हुँदैन भन्ने किसिमको अब यो श्रीकृष्णको त्यो कुराले गर्दाखेरि उनी भोजै नखाएर आए। जस्तै अब मृत्यु, त्यस्तै मृत्यु भइसकेपछि मान्छेको मृत्यु भइसकेपछि गरेको भोज भनेको उसको परिवार शोकाकुलमा हुन्छ अनि उसको मन दुखिया हुन्छ, चित्त साह्रै दुखिया हुन्छ, किनकि उसले आफ्नो एउटा व्यक्ति गुमाएको हुन्छ सदाका लागि भनेपछि उसको मन चाहिँ एकदम दुखी भएको हुन्छ। अब दुखी भएको बेलामा दिएको भोज र खाएको भोज त्यो चाहिँ एकदम महापाप हुन सक्छ भनेर यो महाभारतमा श्रीकृष्णजीले बोलेका छन्। त्यो किसिमले पनि अब हामीले, मलाई के लाग्छ भने यो मृत्यु भोज, मृत्यु भइसकेपछि मान्छेको त्यो भोजको नाममा सबैलाई भोज खुवाउनु भनेको चाहिँ एकदम महापाप र खानु पनि महापाप हुन्छ भन्ने कुरा यहाँ उल्लेखित शब्दहरूमा पाठले जनाएको छ। त्यो किसिमले पनि मैले चाहिँ उचित हुँदैन भन्न खोजेको हो साथीहरू। अब कतिपय छरछिमेकमा अब त्यही चलन लगाएको हुनाले, त्यही रीतिथिति लगाएको हुनाले नखान गयो भने पनि फेरि चित्तहरू दुखा हुन्छ, त्यो चित्त पनि दुखाउन सकिँदैन। अब त्यसमा चाहिँ तपाईँ हामीले नै विचार गर्नुपर्ने कुरा हो साथीहरू। र आज मेरो यो चाहिँ एभ्रिडे भ्लगमा मैले दिएका कुराहरू चाहिँ कतिको तपाईँलाई मनमा लाग्यो अर्थात् मन पर्यो भनेपछि लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला साथीहरू। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने चाहिँ मैले ती स्ट्याम्प लोगोहरू चाहिँ दिएको छैन होइन। किनभनेपछि म यसरी नै अघि बढ्न चाहन्छु तपाईँको माया, साथ र हौसलाको कारण, र मलाई यसमा तपाईँहरूको साथ बाहेक अरू केही पनि पर्दैन, त्यति दिए नै मलाई पुग्छ भनेर मैले आशा गरेको छु साथीहरू। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला, किनभनेपछि म अझ यस्तै यस्तै विभिन्न घटनाक्रमहरू अर्थात् मैले जे जे पनि भ्लगहरू म तपाईँको सामुन्नेमा पेस गर्छु, लाग्छ मलाई तपाईँहरूलाई मन पर्ने नै हुन सक्नेछ भन्ने आशा गर्दछु साथीहरू। धन्यवाद।